शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल।
ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 31 असोज 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ तीन सम्बन्धको सहज र श्रेष्ठ पालना। शिव बाबासँग हामी हरेक ब्राह्मण बच्चाको मुख्यतया तीन सम्बन्ध छ। सर्व सम्बन्ध बाबासँग जोड्न सक्छौँ, सर्व सम्बन्धको अनुभूति गर्न सक्छौँ, तर पनि मुख्यतया बाबाको भूमिका यति बेला सङ्गमयुगमा तीन सम्बन्धको विशेष छ। त तीन सम्बन्धको द्वारा हामीलाई तिनै प्रकारले श्रेष्ठ पालना मिलिरहेको छ। त्यो तीन सम्बन्ध त हामी सबैलाई स्पष्ट थाहा छ नि। शिव बाबा हामी हरेक आत्माको बाबा हुनुहुन्छ। अहिले ब्रह्माको तनमा आएर त्यो मातापिताको भूमिका निर्वाह गरिरहनु भएको छ। त्यो एउटा विशेष हैन बाबाको भूमिका भनौँ हैन। बाबाद्वारा हामीलाई के प्राप्त हुन्छ? वर्षा प्राप्त हुन्छ। जसरी लौकिकमा हैन पिताको द्वारा सम्पत्ति त्यो वर्षा प्राप्त हुन्छ, त्यस्तै शिव बाबाद्वारा हैन शिव बाबाले ब्रह्माद्वारा हामीलाई सत्ययुगी वर्षा दिँदै हुनुहुन्छ। सुख शान्ति आनन्द प्रेम पवित्रता यो वर्षा हामीलाई शिव बाबाबाट प्राप्त हुन्छ। वर्षाद्वारा पालना हैन सम्पत्ति प्राप्त हुन्छ, पालना प्राप्त हुन्छ मातापिताको द्वारा लौकिकमा पनि। त्यस्तै यहाँ शिव बाबाद्वारा हामीलाई यो प्राप्त भइरहेको छ। एक अर्को टिचरको सम्बन्धमा बाबाले हामीलाई पढाइरहनु भएको छ, ज्ञान शिक्षा प्राप्ति हामीलाई भइरहेको छ। जसरी लौकिकमा टिचरहरूले पढाउँछन् त्यस्तै यहाँ हाम्रो बाबा नै टिचर बनेर हामीलाई दिनहुँ पढाइ पढाइरहनु भएको छ। हामीलाई बाबाले देवता बन्नुको सक्षम बनाउँदै हुनुहुन्छ, देव पदमा पुर्याउनको लागि बाबाले पढाउँदै हुनुहुन्छ। अर्को बाबा हाम्रो गुरु हुनुहुन्छ, सतगुरु। यसरी बाबा हैन परम पिता परमात्मा बाबा हैन परम शिक्षक र परम सतगुरु हैन। त गुरुको द्वारा हामीलाई के मिल्छ? यो महामन्त्र बाबाले हामीलाई दिनुभएको छ, मन मना भवको मन्त्र। एक बाबालाई याद गर्छौँ, हाम्रो आत्माको विकर्म विनाश हुन्छ। अर्को बाबाले मध्याजी भवको मन्त्र दिनुभएको छ, हामीलाई आफ्नो प्राप्ति याद आउँछ, प्राप्तिको आधारमा बाबालाई याद गर्छौँ अनि हामी सतीमा जानको योग्य हुन्छ, सद्गति प्राप्त हुन्छ। यसरी यो कुरा पनि बाबाले आजको मुरलीमा हामीलाई यसरी याद दिलाउँदै विशेष हामीलाई भन्दै हुनुहुन्छ। बाबा आज विश्व स्नेही बाप दादाले चारैतिरका विशेष बाबा स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। विश्व स्नेही बाप दादाले हामी सबै बाबा स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाको स्नेह र बच्चाहरूको स्नेह दुवै एक अर्काको भन्दा धेरै छ। स्नेहले मनलाई र तनलाई अलौकिक पंख लगाएर समीप ल्याउँछ। स्नेह यस्तो रुहानी आकर्षण हो जसले बच्चाहरूलाई बाबातर्फ आकर्षित गरेर मिलन मनाउनको लागि निमित्त बन्छ। मिलन मेला चाहे दिलबाट होस् चाहे साकार शरीरबाट होस्, दुवैको अनुभव स्नेहको आकर्षणबाट नै हुन्छ। रुहानी परमात्मा स्नेहले नै तिमी ब्राह्मण आत्माहरूलाई दिव्य जन्म दिएको हो। आज अहिले भर्खरै रुहानी स्नेहको सर्चलाइटद्वारा चारैतिरका ब्राह्मण बच्चाहरूका स्नेहमय अनुहार देखिरहेको छु। चारैतिरका अनेक बच्चाहरूको दिलको स्नेहको गीत, दिलको मित बाप दादाले सुनिरहनु भएको छ। बाप दादाका सर्व स्नेही बच्चाहरू चाहे साथैमा हुन् चाहे टाढा हुन् तैपनि सबै दिलैमा छन् र सबैलाई स्नेहको रिटर्नमा वरदान दिइरहनु भएको छ। सदा खुसनसिब भव, सदा खुसनुमा भव, सदा खुसीको खुराकद्वारा तन्दुरुस्त भव। भगवान बाबाको हामीलाई वरदान।
बाबा हामीलाई कति खुसी देख्न चाहनुहुन्छ। सदा खुसीको खजानाले सम्पन्न भव। रुहानी स्नेहले दिव्य जन्म भयो। अब वरदाता बापदादाको वरदानले दिव्य पालना भइरहेको छ। पालना सबैलाई एकद्वारा एकै समयमा समान रूपले मिलिरहेको छ। हामी सबैको लागि यो मुरली, यही मुरलीको माध्यमले बाबाले पालना दिनुभएको छ। चाहे 85-86 वर्ष पहिलादेखि ज्ञान सुन्दै आउनुभएको दादी दिदीहरू हो, लक्ष्मी नारायण बन्न योग्य आफूलाई बनाउनु भएको मम्मा बाबा होस्, हामी सबै बाबाको बच्चाहरू, मधुबन निवासी, सेन्टर निवासी, घर गृहस्थवाला, नयाँ पुरानो, सानो ठुलो सबैको लागि यो शिक्षा एक समान बाबाले दिनुभएको छ। यही साझा मुरली हो। यही मुरलीको माध्यमले हामी सबैले आफू आफूलाई बनाउने हो। बाबाको शिक्षा दिनुमा कोही अलग अलग कसैलाई extra coaching class, extra tuition छैन। एक समान एउटै क्लासमा बाबाले हामीलाई पढाउनुहुन्छ, होइन त? यसरी पालना सबैलाई एकैद्वारा एकै समयमा समान रूपले मिलिरहेको छ। तर मिलिरहेको पालनाको धारणाले नम्बरवार बनाइदिन्छ। पाएको कुरालाई हामीले कति कसरी युज गर्छौँ त्यो आधारमा फरक हुन्छ। जस्तो एउटा कहानीमा भनिन्छ नि, एउटा पिताले हैन आफ्नो बच्चालाई हरेक तिनवटा बच्चालाई बोलाएर एक एक मुठी गहुँको दाना हातमा दियो अरे। र उस कतै जाँदै थियो, म यति वर्षपछि फर्केर आउँछु, तिमीहरूले मलाई यो बुझाउनु पर्छ, एक एक मुठी मलाई दिनुपर्छ भनेर उसले एक एक मुठी गहुँको दाना त बच्चाहरूलाई दिएर ऊ गयो। वर्षौँपछि त्यो पिता फर्केर आयो। अब आउने बेलामा त्यो तिनवटा बच्चाहरू मध्येमा हैन अब एउटा बच्चाले चाहिँ सोच्यो, जसलाई गहुँको दाना दिएर गएको थियो, उसले सोच्यो बुवालाई दिनुपर्छ मैले एक मुठी गहुँ भनेर उसले त्यो गहुँ राखिराख्यो, राखिराख्यो वर्षौँसम्म त्यो गहुँ के भयो होला, सडेर खेर गयो हैन। अर्को बच्चाले सोच्यो यो वर्षौँसम्म राखिराख्यो भने त यो त सड्छ, खेर जान्छ, खेर जान्छु भने त मैले खानु ठिक। उसले त्यसलाई फेरि कुनै परिकार बनाएर खायो त्यो गहुँलाई हैन। एउटा बच्चाले सोच्यो यो गहुँलाई मैले गएर खेतमा रोप्छु, रोप्यो, धेरै उसले उगायो, फेरि अर्को वर्ष रोप्यो, झन् धेरै झन् धेरै भयो, वर्षभरि उसले खाइ पनि रह्यो, युज पनि गर्यो हैन, ऊ बढ्दै पनि गयो र पिता आउँदाखेरि उसले एक मुठी त के उसले मुरी मुरी दिन पनि सक्यो हैन। भनेपछि पिताले त सबैलाई एकै मुठी गहुँ दिएको हो, बराबरै दिएको हो नि, तर प्रयोग गर्यो जसले हैन, त्यसलाई फलीभूत गर्न सक्यो, उसले पिताको आज्ञा पनि पुरा गर्यो, आफूलाई पनि मालामाल भयो। तर जसको बुद्धि नै चलेन, पुगेन, गरेन हैन, अनि अझ यो पनि सोच्यो होला कि एक मुठी गहुँ वर्षौँपछि दिँदाखेरि कहाँ राख्न सकिन्छ, सडिहाल्छ नि भनेर त हो नि। एउटाले त खायो पनि हैन, अब एउटाले त त्यो बिचरा सोझै राख्यो राख्यो, अनि बुवा आउने बेलामा सडिसक्यो है। यसरी यसो सोच्यो भने हामी सबै बाबाको बच्चा यस्तै थरी थरीका छौँ, थरी थरी आफ्नै तरिकाले ज्ञान उठाइदिन्छौँ, धारणा गरिदिन्छौँ, आफ्नै तरिकाले वर्णन गरिदिन्छौँ, अनि आफ्नो त्यो सही सद्विवेकको प्रयोग गर्दैनौँ। त पिताले त सबैलाई एकै समान एकै रूपबाट दिएको हो नि, त्यस्तै यो ज्ञान छ, बाबाले एकै प्रकारले हामीलाई दिइरहनु भएको छ, समान रूपले मिलिरहेको छ। तर मिलिरहेको पालनाको धारणाले नम्बरवार बनाइन्छ। धारणा हाम्रो फरक फरक छ, सोचाइ र बुझाइ गराइ हाम्रा फरक फरक छन्। त्यसो त तिनै सम्बन्धको पालना अति श्रेष्ठ पनि छ र सहज पनि छ, हैन? सजिलो छ, गाह्रो छैन। बस सोचाइलाई हामीले एकदमै बाबाले भनेको भावलाई बुझ्न सक्नुपर्छ। बाप दादाद्वारा वर्षा मिल्छ, वर्षाको स्मृतिद्वारा पालना हुन्छ, यसमा केही मुस्किल हुँदैन। शिक्षकद्वारा दुई शब्दको पढाइको पालनामा पनि कुनै मुस्किल हुँदैन। सद्गुरुद्वारा वरदानको अनुभूतिको पालना, यसमा पनि कुनै मुस्किल छैन। तर कति बच्चाहरूको धारणाको कमजोरीको कारणले समय प्रति समय सहजलाई पनि मुस्किल बनाउने बानी परेको छ। पिताको पालनाको द्वारा हैन हामीले आफूलाई अगाडि बढाउन, सद्गुरुको वरदानलाई अनुभूति गरेर हामी अगाडि बढ्नको लागि, टिचरले पढाएको पढाइलाई पनि हैन पालना गरेर अगाडि बढ्न कोही गाह्रो कुरा त छैन, तर हाम्रो धारणाले गाह्रो बनाइदिन्छ। धारणा गर्ने खुबी नभएर कमजोरीले गर्दा। त बाबा भन्नुहुन्छ, मेहनत गर्ने संस्कारले सहजलाई कठिन अनुभव गर्न बाध्य पारिदिन्छ र बाध्यता भएको कारणले धारणामा कमजोरी हुने भएकोले परवश हुन्छन्। यस्ता परवश बच्चाहरूको जीवन लीला देखेर बापदादालाई यस्ता बच्चाहरूमाथि दया लाग्छ, किनकि बाबाको रुहानी स्नेहको निशानी यही हो। कुनै पनि बच्चाको कमी कमजोरी बाबाले देख्न सक्नुहुन्न। आफ्नो परिवारको कमी आफ्नो कमी हुन्छ, त्यसैले बाबालाई घृणा होइन दया लाग्छ।
बाप दादाले कहिलेकाहीँ बच्चाहरूको सुरुदेखि अहिलेसम्मको जन्मपत्री हेर्नुहुन्छ। कति बच्चाहरूका जन्मपत्रीमा दया नै दया रहेका छन् र कति बच्चाहरूका जन्मपत्री बाबालाई राहत दिने खालका छन्। आफ्नो सुरुदेखि अहिलेसम्मको जन्मपत्री चेक गर। सधैँ बाबाले हामीलाई दया मात्रै गरिरहनु पर्ने छ कि हैन? हामीले पनि आफूले केही उमङ्ग उत्साहसहित सेवा गरेर बाबालाई सहयोग सपोर्ट गर्नको सक्षम बनेका छौँ। यो त हामी हरेक बच्चाले आफूलाई चेकिङ गर्ने हो नि। आफूले आफूलाई हेर्न जान्न सक्छौ। तिनै सम्बन्धको पालनाको धारणा सहज र श्रेष्ठ छ, किनकि सहज चल्नु पनि दुई प्रकारका हुन्छन्। एक हुन्छ वरदानले सहज जीवन र अर्को हुन्छ लापरवाही, व्यवस्था गर्ने प्रवृत्ति। यसबाट पनि सहजै चलिरहेका हुन्छन्। वरदानद्वारा वा रुहानी पालनाद्वारा सहज चल्नेहरू होसियार हुन्छन्, लापरवाही गर्नेवालाहरू हुँदैनन्। त बाबाले कति राम्रोसँग हामीलाई बुझाउँदै हुनुहुन्छ। एउटा हुन्छ वरदानले सहज जीवन, अर्को हुन्छ लापरवाही, व्यवस्था गर्ने प्रवृत्ति। यसबाट पनि सहजै चलिरहेका हुन्छन्, हैन? त्यसले गरिरहेछ राम्रै भने यसको मानिरहेछ कुरुकुरु, त्यसलाई पनि त सजिलो कहाँ छ र, बरु हामी यसरी मस्त लापरवाही गर्ने पनि सजिलो फिल भएर चलिरहेका हुन्छन् नि। त्यो सजिलोमा त प्राप्ति छैन नि, भोलि घाटा छ नि। कति गहिरो कुरा छ यो। देख्दा त हामीले मुस्किल होइन, सहज अनुभव गर्नुपर्छ भने बाबाले भन्नुभयो हामीलाई सहज अनुभव भएको छ के अरे, तर केमा? लापरवाहीमा, लुजनेसमा, मर्यादा पालन नगर्नमा। त्यसको त बहुत ठुलो घाटा हुन्छ नि भोलि। हामीले राम्रो कुरा गर्ने, कडाभन्दा कडा मेहनतलाई पनि सहज बनाएर गर्न सक्ने खुबी भएर सहज गर्ने हो। र सानो काम पनि मेहनतले गर्ने, गर्दै नगर्दै छोडिदिएर सजिलो बस्ने होइन। बाबाले भन्नुभयो वरदानद्वारा वा रुहानी पालनाद्वारा सहज चल्नेहरू होसियार हुन्छन्, लापरवाही गर्नेवाला हुँदैनन्, अटेन्सनको टेन्सन पनि हुँदैन। यस्ता होसियार आत्मालाई समय, साधन र परिस्थिति प्रमाण ब्राह्मण परिवारको साथ मिल्छ। बाबाको विशेष मद्दतले सहयोग दिन्छ र सबै सहज अनुभव हुन्छ। कति गहिरो पोइन्ट हैन? जहाँ हामी बाबाको नियम मर्यादा, बाबाको आज्ञा, हामीले गर्नुपर्ने कर्तव्यमा लापरवाही हुँदैनौँ, अहिले सजिलो खोज्दैनौँ। त्याग गर्नमा पनि हामी सजिलै मानेर त्याग गरिदिन्छौँ। के अलिकता हामीले के पुरुषार्थ गर्न पनि, सेवा गर्नमा पनि गाह्रो नमानी सजिलै अनुभूति भएर गरिदिन्छौँ। बाबाको वरदानको अनुभूति गर्दै गर्दै बाबाको साथको अनुभूतिले हामी गर्छौँ। रुहानी पालनाको अनुभूतिले सजिलो बनाएर गरेका छौँ भने हामीलाई सबै कुराको साथ मिल्छ। समय परिस्थिति अनुसार साधनहरूको पनि व्यक्तिहरूको पनि सहयोग प्राप्त हुन्छ। तर हामीले अलिकता पनि त्याग नगर्ने, पुरुषार्थमा मेहनत गर्न नखोज्ने अनि सजिलो भन्नुभएको छ कि बाबाले मेहनत चाहिँ मुस्किल अनुभव नगर्ने भन्नुभयो भने लापरवाही भएर सजिलो गऱ्यौँ, लुजमा हैन, फ्री हुनेमा, मर्यादाभन्दा बाहिर जानमा सजिलो मानिदिएर गऱ्यौँ भने फेरि अन्तमा बाबाको साथ र सहयोग प्राप्त हुँदैन। नत्र कहिलेकाहीँ त्यसैले चेक गर, यी सबै कुरा मेरा सहयोगी छन्, यी सबै कुराको सहयोगले नै सहयोगी बनाउँछ। नत्र कहिलेकाहीँ ससाना परिस्थिति, साधन, समय, साथी आदि हुन् त कमिला समान हुन्, तर सानो कमिलाले महारथीलाई पनि मूर्छित बनाइदिन्छ, मूर्छित बनाउँछ। अर्थात् वरदानद्वारा सहज पालनाको श्रेष्ठ स्थितिबाट तल गिराइदिन्छ। यहाँ मूर्छित बन्नु भनेको हैन, देख्नमा पुरानो, ठुलो, धेरै सेन्टरको इन्चार्ज हैन, धेरै लामो समयबाट ज्ञानमा चलेको, सेवा पनि धेरै गरेको, धेरैलाई ज्ञान दिएको, धेरै सेन्टर खोलेको भने जस्तो लागे तापनि कहीँ न कहीँ सानो कुराले पनि मूर्छित गराइदिन्छ, अवस्थाबाट तल झारिदिन्छ भनेको साथ सहयोग सबैको प्राप्त हुँदैन। किनकि हामी कोही न कोही कुरामा लुज भइदियो भने, मर्यादाहीन भइदियो भने बाबा भन्नुहुन्छ बाबाको वरदानको पालनालाई, यो बाबासँगको सम्बन्धको जो हैन अनुभूति गर्नमा हामी लापरवाही भइदियौँ, व्यवस्था गरिदियौँ, त्यति मतलब राखेनौँ, साधन व्यक्तिलाई मात्रै हामीले ठुलो बढी मान्यौँ अनि लास्टमा ती सबैले त साथ दिँदैन। तर बाबाको वरदानको अनुभूति छ, पालनाको अनुभूति छ, नियम मर्यादामा हामी राम्रोसँग चलेका छौँ भने फेरि सबै कुराको सहयोग पनि समयमा प्राप्त हुन्छ। यसरी बाबा बुझाउँदै हुनुहुन्छ। अनि मूर्छित हुनु पर्दैन, श्रेष्ठ स्थिति बनिराख्छ। त बाबा भन्नुहुन्छ जसले यो गर्दैन त उनीहरू मूर्छित हुन्छन्। मजबुर र मेहनत यी दुवै मूर्छितका निशानी हुन्। गरे पनि करै करले गाह्रो भए गर्ने हैन, अवस्था ठिक नहुने, यी मूर्छितका निशानी। त्यसैले यो विधिले आफ्ना जन्मपत्रीलाई चेक गरेर बुझ्यौ के गर्नु छ। बाबाले बाबाको बच्चा बनेदेखि अहिलेसम्म हामीले गर्दै आएको कुराहरू हामी गर्न नसकेर कमजोर भएर दया गर्नुपर्ने खालका छन् कि एकदम सक्षम भएर सबै कुरा एक्टिभ भएर गर्ने खालका छौँ हामी बाबाको बच्चाहरू।
त्यसमध्येमा हामीले सबैलाई अरूलाई त हेर्नु छैन, कसलाई हेर्नु छ? आफूलाई नै हेर्नु छ, आफूलाई नै चेक गर्नु छ। आफ्नो जन्मपत्री सबैले आफू आफूले हेर्नु छ। अच्छा, सदा तीन सम्बन्धको पालनाबाट पालिने, सदा सन्तुष्ट मणि बनेर सन्तुष्ट रहने र सन्तुष्टताको झलक फैलाउने सदा तीव्र पुरुषार्थी बनेर स्वयंलाई पहिलो जन्ममा पहिलो अधिकार प्राप्त गर्ने यस्ता भाग्यमानी बच्चाहरूलाई वरदाता बाबाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अलग अलग पार्टीहरूसँग भेटघाट हैन। यो 89 को रिभाइज मुरली हो, अव्यक्त मुरली। त्यति बेला अलग अलग देशहरूको सँग अलग अलग नै बाबाले मुलाकात गर्नुभएको छ। पहिला पहिला त बाबा आउनुहुन्थ्यो, रातभरि बस्नुहुन्थ्यो। सामूहिक मुरली चलाइसकेपछि फेरि अलग अलग ग्रुपहरूलाई बाबाले स्टेजमा बोलाएर, नजिक बोलाएर अलग्गै महावाक्य उच्चारित गर्नुहुन्थ्यो। त यिनै रिभाइज सुन्दैछौँ हामी। त्यो अलग अलग भेटघाट छ। त्यति बेला विदेशतिरको हैन, भारतको पनि यसरी अलग अलग ठाउँको ग्रुपहरू थियो जोसँग बाबाले हैन भेटघाट गर्नुभयो। तीमध्ये केही ग्रुपहरूको यहाँ आज हामी सुन्दैछौँ। सबै टाढा टाढादेखि आएका छौँ। सबैभन्दा टाढाबाट त बापदादा आउनुहुन्छ। तिमीहरूले भन्छौ हामीलाई त मेहनत लाग्छ, बापदादाको लागि पनि बेहदमा रहने, हदमा प्रवेश हुनु यो पनि त न्यारा कुरा हुन जान्छ। त्यसैमाथि अरूको देहको लोन पनि लिनुपर्ने हुन्छ। हामीहरूले टिकट लिन्छौँ, बाबाले लोन लिनुहुन्छ हैन। हामी चाहिँ स्थूलमा एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ, टिकट लिएर बाबा परमधामबाट आउनुहुन्छ, ब्रह्म बाबाको तन लोन लिएर हामीलाई सुनाउनको लागि, हामी जान्छौँ सुन्नको लागि, भेटघाट हुनको लागि। यसरी बाबा पनि त्यति टाढाबाट आउनुहुन्छ। सबैलाई वरदान मिल्यो, चाहे 7-8 तिरबाट आएका छौ, तर हरेक जोनको कोही न कोही छन् नै। त्यसैले सबै जोन यहाँ हाजिर छौ, विदेशका पनि देशका पनि अन्तर्राष्ट्रिय ग्रुप भयो नि। यसरी बाबाले सुरुवात गरेर अब अलग ग्रुपसँग भन्दै हुनुहुन्छ। तामिलनाडु ग्रुप सबैभन्दा ठुलो ग्रुप तामिलनाडुको छ। त्यति बेला गएको ग्रुपमा तामिलनाडुको विशेषता के हो? स्नेहको भाइब्रेसनलाई क्याच गर्छन्। बाबासँगको स्नेह अविनाशी लिफ्ट बन्छ। सिँढी मनपर्छ कि लिफ्ट मनपर्छ? सिँढी हो मेहनत, लिफ्ट हो सहज। त्यसैले स्नेहमा कहिल्यै पनि अलबेला नहुनु, नत्र लिफ्ट जाम हुन्छ। किनकि यदि लाइट बन्द भयो भने लिफ्टको के हाल हुन्छ? लाइट बन्द हुनाले र कनेक्सन खत्तम हुनाले जुन सुखको अनुभूति हुनुपर्ने हो त्यो हुँदैन। त्यसैले स्नेहमा अलबेलापन छ भने बाबाबाट करेन्ट मिल्दैन अनि लिफ्टले काम गर्दैन। स्नेह राम्रो छ, राम्रो भन्दा पनि राम्रो गरिरहनु छ। यो लिफ्टको गिफ्टलाई साथमा पनि लैजानु। मैसुर ग्रुप, मैसुरको विशेषता के हो? मैसुर निवासी बच्चाहरूलाई बाप दादाले गिफ्ट दिनुहुन्छ सङ्गम युगको सुन्दर मौसमको फल। सङ्गम युगको फल के हो? मौसमको फल जुन हुन्छ त्यो मिठो हुन्छ। बेमौसमको फल जतिसुकै राम्रो होस् तर त्यति स्वादिलो हुँदैन। त्यसैले मैसुर निवासी बच्चाहरूलाई सङ्गम युगको मौसमको फल हो प्रत्यक्ष फल। अहिले भर्खरै श्रेष्ठ कर्म गर्छौ, अहिले भर्खरै कर्मको प्रत्यक्ष फल मिल्छ। त्यसैले सदा आफूलाई यो नसाको स्मृतिमा राख, म सङ्गम युगको मौसमको प्रत्यक्ष फल खानेवाला हुँ, प्राप्त गर्नेवाला हुँ। त्यसै पनि वृद्धि राम्रो गरिरहेका छौ। तामिलनाडुमा पनि वृद्धि राम्रो भइरहेको छ। इस्टर्न जोन ग्रुप, इस्टबाट के निस्किन्छ? सूर्य उदाउँछ नि। त्यसैले इस्टर्न जोनलाई बाप दादाले एक विशेष पुष्प दिनुहुन्छ। त्यो हो विशेषताको आधारमा सूर्यमुखी, जुन सदा सूर्यको सकाशमा फुलिरहेको हुन्छ, मुख सूर्यतर्फ हुन्छ, त्यसैले सूर्यमुखी भनिन्छ। त्यसको रूप पनि हेऱ्यौ भने जस्तो सूर्यको किरण हुन्छ त्यस्तै चारैतिर त्यसको फुलको पत्र किरण निस्किएर जसरी गोलाकारमा हुन्छन्। त्यसैले सदा ज्ञान सूर्य बाप दादाको सम्मुख रहनेवाला, कहिल्यै पनि ज्ञान सूर्यबाट टाढा हुनेवाला होइन, सदा समीप र सदा सम्मुख। यसलाई भनिन्छ सूर्यमुखी फुल। त्यसैले यस्तो सूर्यमुखी पुष्प समान सदा ज्ञान सूर्यको प्रकाशबाट स्वयं पनि चम्किने र अरूलाई पनि चम्काउने, यो हो इस्टर्न जोनको विशेषता। त्यसै पनि ज्ञान सूर्य इस्टर्न जोनबाट प्रकट हुनुभएको हो। प्रवेशता त भयो नि, त्यसैले तिमी इस्टर्न जोन सबैलाई आफ्नो राज्य दिने, दिनमा लैजाने, उज्यालोमा लैजानेहरू हौ। यो छ बनारस ग्रुपसँग। बनारसको विशेषता के हो? हरेकमा रुहानी रस भर्नेहरू, बिना रसका होइनौ। तिमीहरू रस बिनाका होइनौ, तर सर्वमा रुहानी रस भर्नेहरू, सबैलाई परमात्मा स्नेहको प्रेमको रस अनुभव गराउनेवाला हौ। किनकि जब बाबाको प्रेमको रसमा भरपूर हुन्छौ तब अरू सबै रस फिक्का लाग्छ। आत्मामा परमात्मा प्रेमको रस भर्नेवाला हौ, किनकि त्यहाँ भक्तिको रस धेरै छ। भक्तिको रस भएकाहरूलाई परमात्मा प्रेमको रस अनुभव गराउनु छ। सदैव रस केमा हुन्छ? बनारसवालाले सुनाऊ, रसभरीमा, हैन? सबैभन्दा रस नामै रसभरी। हेर, नाममा नै पहिला रसबाट सुरु हुन्छ। त्यसैले ज्ञान, सदा ज्ञानको रसभरी खाने र खुवाउनेवाला हौ। त्यसैले सदैव अमृत बेला पहिला मनलाई, मुखलाई रसभरीले मिठो बनाउनु, अरूलाई पनि मनले र मुखले मिठो बनाउनु छ। त्यसैले बनारसलाई मिठाई दिइरहनु भएको छ, रसभरी। मुम्बई ग्रुप, मुम्बईलाई पहिलादेखि नै वरदान मिलेको छ। नरदेशावर अर्थात् सबैलाई धनवान बनाउनेहरू। नरदेशावरको अर्थ नै हो जो सदा धनले सम्पन्न रहन्छ। मुम्बईवालाको विशेषता हो गरिबलाई धनवान बनाउने, जुन बाबाको टाइटल छ गरिब निवाज। त्यसैले मुम्बईलाई पनि बाप दादाले टाइटल दिनुहुन्छ गरिब निवाज बाबाका बच्चाहरू, गरिबलाई धनवान बनाउने। त्यसैले सदा स्वयं पनि खजानाले सम्पन्न र अरूलाई पनि सम्पन्न बनाउनेवाला हो। त्यसैले विशेषता छ गरिब निवाज बाबाका सहयोगी साथी। त्यसैले मुम्बई निवासीलाई टाइटल दिइरहनु भएको छ, मिठाई होइन टाइटल। कुल्लू मनाली ग्रुप, कुल्लू मनालीको विशेषता के हो? कुल्लूमा देवताहरूको मेला लाग्छ, जुन अरू कहीँ पनि लाग्दैन। त्यसैले कुल्लू र मनालीलाई देवताहरूको मिलनको स्थान भनिन्छ र देवताको अर्थ नै हो दिव्य गुणधारी। दिव्य गुणको धारणको यादगार देवता स्वरूप हो। देवताहरूको प्यारको मिलनको यादगार यो धरनीमा छ। त्यसैले बाप दादाले यो धरनीका निवासी बच्चाहरूलाई विशेष दिव्य गुणहरूको गुलदस्ता गिफ्टमा दिइरहनु भएको छ। यही दिव्य गुणहरूको गुलदस्ताद्वारा चारैतिर आत्मा र परमात्माको मेला गरिरहनेछौ। तिनीहरूले देवताहरूको मेला गर्छन्, तिमीहरूले दिव्य गुणहरूको गुलदस्ताद्वारा आत्मा र परमात्मा मेला मनाइ पनि रहेका छौ। तर अब अरू भव्यताले मनाऊ जुन सबैले देखुन् पनि। देवताहरूको मेला त देवताहरूको नै भयो, तर यो मेला त सर्वश्रेष्ठ मेला हो। त्यसैले दिव्य गुणहरूको सुगन्धित गुलदस्ताको गिफ्टलाई सदा आफ्नो साथमा राख। अब यो छ मिटिङमा आए गएका त्यति बेलाका बच्चाहरूको प्रति बाबाको महावाक्य। मिटिङमा किन आएका हौ? सेटिङ गर्न। के सेटिङ? कार्यक्रमको सेटिङ, वक्ताहरूको सेटिङ, सिटिङ गरेर सेटिङ गर्नको लागि आएका हौ। जसरी भाषणको लागि सेट गरेका छौ अथवा प्रोग्राम बनाएका छौ, त्यस्तै वक्ता अथवा जति पनि आउने पर्यवेक्षकहरू छन् तिनीहरूलाई पनि अहिलेदेखि नै यस्तो श्रेष्ठ भाइब्रेसन देऊ। तिनीहरूले केवल भाषणको स्टेज मात्र थोरै समयको लागि सेट नगरून्, सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित पनि होउन्। त्यसैले बाप दादाले मिटिङमा आएकाहरूलाई अविनाशी सेटिङको मेसिन गिफ्टमा दिनुहुन्छ, जसद्वारा सेटिङ गर्दै गर। आजकल त मेसिनरीको युग हो नि। मनुष्यद्वारा गर्दा जुन कार्यले धेरै समय लिन्छ त्यो मेसिनद्वारा सहज र छिटो हुन्छ। त्यसैले अब आफ्नो सेटिङको मेसिनरीलाई यसरी प्रयोगमा ल्याऊ, जसबाट छिटोभन्दा छिटो सेटिङ हुँदै जाओस्। किनकि आफ्नो सुनौलो दुनियाँ वा सुखमय दुनियाँको योजना अनुसार सिट त सबैको सेट गर्नु छ नि। प्रजालाई पनि सेट गर्नु छ, प्रजाका प्रजालाई पनि सेट गर्नु छ। राजा रानी त सेट भइरहेका छन्, तर राज परिवार छ, धनवान परिवार छन्, फेरि प्रजा हुन्छन्, दासदासी हुन्छन्, कति सेटिङ गर्नु छ। त्यसैले मिटिङमा आएकाहरूले अब सेटिङको मेसिनरीलाई विशेष तीव्र बनाऊ। तीव्र बनाउनु अर्थात् आफूलाई तीव्र पुरुषार्थी बनाउनु हो। त्यसको लागि यो स्विच हो, मेसिनको स्विच हुन्छ नि, तीव्र मेसिनरीको स्विच हो तीव्र पुरुषार्थी बन्नु।
अर्थात् सेटिङको मेसिनरीलाई छिटो अन गर्नु ठुलो जिम्मेवारी छ। त्यसैले अब आफ्नो राजधानीको सेटिङको मेसिनरीलाई तीव्र बनाऊ। यो छ डबल विदेशी ग्रुपहरूसँग। बल विदेशी बच्चाहरूले आजकल सेटेलाइटको योजना गरिरहेका छन्। बाबालाई प्रत्यक्ष गर्ने धुनमा धेरै राम्रोसँग अगाडि बढिरहेका छन्। त्यसैले बाप दादाले डबल लाइट रहनको लागि सदा सेट रहने गिफ्ट दिइरहनु भएको छ। तिनीहरूले सेटेलाइटको प्रोग्राम गर्नको लागि सोचिरहेका छन् र बाप दादाले डबल लाइटको लागि सदा सेटको गिफ्ट दिइरहनु भएको छ। सदा आफ्नो डबल लाइटको स्थितिमा सेट रहने यस्ता डबल विदेशी बच्चाहरूलाई बाप दादा दिलारामले आफ्नो दिलको स्नेह गिफ्टमा दिइरहनु भएको छ। अमेरिका निवासी बच्चाहरूले विशेष याद गरिरहेका छन्। धेरै राम्रो उमङ्ग उत्साहले विश्वमा सेवा गर्ने राम्रो साधन बनाएका छन्। युएन पनि सेवाको साथी बनेको छ। भारत सेवाको फाउन्डेसन हो, त्यसैले भारतका पनि सेवादारी साथी गएका छन्। फाउन्डेसन भारत हो र प्रत्यक्षताको निमित्त विदेश भएको छ। प्रत्यक्षताको आवाज टाढाबाट भारतमा नगरा बनेर आउनेछ। प्यारा बच्चाहरूको भाइब्रेसन आइरहेको छ। त्यसो त लन्डन निवासी पनि साथी छन्, अस्ट्रेलिया निवासी पनि विशेष सेवाका साथी हुन्। त्यति बेला बाबाले सबै देशबाट गएको बच्चाहरूलाई सम्बोधन गरिरहनु भएको छ। अफ्रिका पनि कम छैन। सबै देशको सहयोग राम्रो छ बाबाको सेवालाई अगाडि बढाउनको लागि। बाप दादाले देश विदेशका हरेक निमित्त बनेका सेवाधारी बच्चाहरूलाई आफ्नो विशेषता प्रमाण विशेष याद प्यार दिइरहनु भएको छ। हरेकको महिमा आफ्नो छ। एक एकको महिमा वर्णन गर्यो भने त कति छ, तर बाप दादाको दिलमा हरेक बच्चाको विशेषताको महिमा समाहित छ। मधुबन निवासी सेवाधारीहरू पनि सेवाको लागि हिम्मतको मद्दत दिनेहरू नै छन्। त्यसैले जसरी बाबाको लागि गायन गरिएको छ, हिम्मते बच्चे मदते बाप, यसै रीतिले जुनसुकै पनि सेवा चल्छ वा सिजन चल्छ त्यति बेला मधुबन निवासी पनि हिम्मतको स्तम्भ बन्छन् र मधुबनवालाको हिम्मतले तिमीहरू सबैलाई रहने, खाने, सुत्ने, नुहाउने मद्दत मिल्छ। त्यसैले बाप दादाले सबै मधुबन निवासी बच्चाहरूको हिम्मतको लागि पनि बधाई दिइरहनु भएको छ। अच्छा, वरदान छ बाबाको लास्टमा, आफ्नो सतगुणी दृष्टिद्वारा अन्य आत्माहरूको दृष्टि वृत्तिलाई परिवर्तन गर्ने साक्षात्कार मूरत भव। आफ्नो सतगुणी दृष्टिद्वारा अन्य आत्माहरूको दृष्टि वृत्तिलाई परिवर्तन गर्ने साक्षात्कार मूर्त भव। विस्तारमा भनाइ पनि छ, दृष्टिद्वारा सृष्टि परिवर्तन हुन्छ। त्यसैले तिम्रो दृष्टि यस्तो सतगुणी होस् जसले जस्तो सुकै तमोगुणी वा रजोगुणी आत्माको दृष्टि वृत्ति र तिनीहरूको स्थिति परिवर्तन होस्। जो पनि तिम्रो सामुन्ने आउँछन् तिनीहरूलाई दृष्टिद्वारा नै तिनै लोकको आफ्नो पुरा जीवन कथाको जानकारी होस्। यही हो नजरबाट निहाल गर्नु। अन्त्यमा जब ज्ञानको सेवा हुँदैन अनि यो सेवा चल्नेछ। अब त्यही अन्त समय आइसकेको छ। अब जहाँ ज्ञान दिने सम्भव वातावरण हुँदैन, हैन, सम्भवै छैन भने अब के को द्वारा सेवा, हैन, आफ्नो दृष्टिको द्वारा सेवा। स्लोगन, पवित्रताको प्राक्टिकल स्वरूप सत्यता वा दिव्यता हो। पवित्रताको प्राक्टिकल स्वरूप सत्यता वा दिव्यता हो। म पवित्र छु अर्थात् म सत्य छु, त्यो दिव्यता ममा आएको हुनुपर्छ। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार
कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं, शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।